नमस्कार, जोजोलोपा। सम्पदा विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। सुखमय जीवन कसलाई मन पर्दैन, तर त्यही सुखमय जीवन जिउन भने हामी सकिरहेको छैन। तसर्थ आज सुखमय जीवनको लागि आवश्यक के हो त भन्ने बारेमा जानकारी दिने जमर्को गरेका छौँ। सुरु गरौँ आजको कार्यक्रम। पछिल्लो समय समाजमा बढ्दो मानसिक तनाव, पारिवारिक विखण्डन, लागु औषध दुर्व्यसन, हिंसा तथा विविध प्रकारका सामाजिक अपराधहरू चुनौतीको रूपमा देखिन थालेका छन्। अपराध नियन्त्रणका लागि कानुनी कारवाही, सुरक्षा संयन्त्रको भूमिका पनि महत्त्वपूर्ण रहे तापनि व्यक्तिको सोच, व्यवहार र दैनिक र नैतिक चेतनामा सकारात्मक परिवर्तन नआएसम्म दीर्घकालीन सम्भव नहुने धारणा बलियो पनि बन्दै गएको छ। यही सन्दर्भमा व्यक्तिमा आत्मानुशासन, नैतिक मूल्य, सकारात्मक सोच र जिम्मेवारी बोधको विकास गरी अपराध न्यूनीकरण तथा सामाजिक सद्भाव प्रवर्धन गर्ने उद्देश्यले बोधिचर्या नेपालले ललितपुर महानगरपालिका वडा नम्बर 5 को सहयोगमा सुखमय जीवनको लागि आध्यात्मिक शिक्षा तथा अपराध न्यूनीकरण विषय 3 दिने अभिमुखीकरण तालिम आयोजना गरेको छ। व्यक्तिको नैतिक, मानसिक तथा आध्यात्मिक विकास मार्फत समाजमा बढ्दो अपराध र विकृतिलाई न्यूनीकरण गर्ने उद्देश्यले सञ्चालन गरिएको कार्यक्रम रहेको छ। उक्त कार्यक्रम शुक्रबार ललितपुरस्थित डिलाइट पार्टी प्यालेसमा विशेष समारोहबीच समापन पनि गरिएको छ। समापन समारोहमा ललितपुर महानगरपालिकाका उपमेयर मञ्जली शाक्य बज्राचार्यको प्रमुख आतिथ्यमा समापन कार्यक्रम भएको थियो भने कार्यक्रममा ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विकासमान श्रेष्ठ विशिष्ट अतिथिको रूपमा सहभागी हुनुभएको थियो। कार्यक्रममा विभिन्न क्षेत्रका प्रशिक्षार्थीहरू, विद्यार्थीहरू, समाजसेवीहरू, पत्रकार तथा स्थानीय जनताको उल्लेख्य उपस्थित रहेको थियो। 3 दिनसम्म सञ्चालन भएको अभिमुखीकरण कार्यक्रमको पहिलो दिन जेठ 19 गते ललितपुर जिल्ला प्रहरी परिसरका प्रवक्ता प्रहरी उपरीक्षक गौतम मिश्रले आध्यात्मिक शिक्षाबाट अपराध न्यूनीकरण विषयमा प्रशिक्षण दिनुभएको थियो। उहाँले वर्तमान समाजमा बढ्दो अपराध, हिंसा तथा सामाजिक विकृतिका प्रमुख कारणहरूबारे चर्चा गर्दै केवल कानुनी दण्ड र नियन्त्रणले मात्र अपराध रोक्न नसकिने बताउनुभयो। मानिसको सोच, व्यवहार र नैतिक चेतनामा सकारात्मक परिवर्तन ल्याउन आध्यात्मिक शिक्षाको महत्त्वपूर्ण भूमिका रहेको उहाँको भनाइ थियो।
संसारमा धेरै आत्महत्या गर्ने देशहरूको सूचीमा नेपाल पनि के अरे 71 72तिर पर्छ। धेरै नै आत्महत्या नेपालमा पनि हुने गरेको छ। आत्महत्या भनेको एकछिन उठेको आवेगले हुन्छ आत्महत्या। आत्महत्या भनेको कोही कोहीले चाहिँ दीर्घकालीन रूपमा प्लानिङ गरेर पनि आत्महत्या गरेको पनि देखिन्छ। किन भन्दा त्यो आत्महत्या गर्दै गर्दाखेरि म पसल जान्छु, त्यहाँ पोइजन किन्छु, पोइजन ल्याएर फलान ठान गरेर खान्छु, यस्तो गर्छु हुन्छ नि, योजनाबद्ध हिसाबले चाहिँ पहिले योजना बनाएर आत्महत्या गरेर आउँछ। अर्को चाहिँ के हुन्छ भने आकस्मिक उत्तिखेर आउने चाहिँ आत्महत्याको हो। हामीले आकस्मिक आउने आत्महत्या रोक्नको लागि त्यस्तो वातावरण सिर्जना हुनै दिनु हुँदैन। घरमा हुक राखेर राखिदिनु हुँदैन। त्यहाँ झुन्डिने भएर सोच्दै सोच्दै 2-3 मिनट बित्छ नि त, त्यो बितिन्जेलसम्म उसले त्यो चेन्ज भइसकेको हुन्छ। हुकहरू, त्यस्तो हामफल्ने ठाउँहरू, त्यस्तो चिजहरू हाम्रो विदेशतिर त के गरेर थाहा छ, पूर्व त बार हालिदिएछ नहामफलोस् भनेर, भिरमा जान नमिल्ने गरी चाहिँ बारहरू लगाइदिएको छ, त्यहाँ हामफल्न नजाओस् भनेर। हामी यहाँ त्यस्तो व्यवस्था छैन। त्यो हिसाबले हामीले आत्महत्या रोक्नलाई चाहिँ अलिकति चाहिँ हेर्नुपर्छ। कोही मान्छे चाहिँ आत्महत्या गर्ने मान्छेहरूको धेरै चिज बिहेभियर चेन्ज भएर आउँछ। उनीहरू कहिलेकाहीँ चाहिँ डिप्रेसनमा गएको जस्तो हुन्छ, कहिलेकाहीँ म बाँच्दिनँ के अरे मर्छु के अरे भनी भनेर हुन्छ। त्यस्तो भन्यो भने त्यसलाई चाँडै नै त्यसलाई रिकभर गर्ने, समाजमा ल्याउने, घुलमिल गराउने, मनोरञ्जनतिर लिएर जाने, त्यसपछि त्यसलाई अलिक मोटिभेसन गर्ने, त्यो कुराहरू हामीले गऱ्यो भने आत्महत्या रोक्न सकिन्छ, न्यूनीकरण गर्न सकिन्छ, रोक्नै नसकेको त्यसलाई चाहिँ धेरै चाहिँ उपचार गर्नुपर्ने हुन्छ। बच्चाहरूलाई सिकाउनुपर्छ, एकचोटि फेल भयो भने अर्कोचोटि पास सही।
प्रहरी उपरीक्षक मिश्रले आत्मानुशासन, नैतिकता, जिम्मेवारी बोध तथा मानवीय मूल्यहरूको विकास भएमा अपराध स्वत घट्दै जाने उल्लेख गर्नुभयो।
घटनास्थलको अवस्थिति, बाटोको अवस्था होइन, अनि त्यसपछि चाहिँ विभिन्न कुराले म्याटर गर्छ। अब घटना उसको के अरे फुलचोकी चाहिँ बाटोमा मान्छे लडिरहेको छ भनेर सूचना प्राप्त भयो, त्यहाँ प्रहरी पुग्न कति टाइम लाग्छ? बाँडे गाउँबाट सूचना पाएर बाँडे गाउँको पुलिस फुलचोकी जान जति समय लाग्छ त्यति समय लाग्छ प्रहरी त्यहाँ पुग्न। लगनखेल चोकमा चाहिँ घटना घट्यो, कति टाइम लाग्छ? चोकको ड्युटी त्यहाँ पुग्न कति 2-3 सेकेन्ड जति लाग्छ, 5 सेकेन्ड लाग्छ, त्यति टाइम लाग्छ। मैले भन्न खोजेको प्रहरीको उपस्थिति, प्रहरीको स्रोत स्थानको उपलब्धता, प्रहरीको चाहिँ अब बाटो अब पहिरो गएर नजिकै छ, पहिरो गयो हिँडेर जानुपर्ने टाइम लाग्यो नि त। त्यस्तो सबै परिस्थिति हेरेर चाहिँ हो। तर हामी चाहिँ हाम्रो प्रहरी भनेको यस्तो प्रहरी त्यहाँ हुन्छ कि जुनसुकै कारवाही पनि घटना घट्ने बित्तिकै दौडिने प्रहरी चाहिँ हुन्छ। 7 जना भएको ठाउँमा 3 जना चाहिँ दौडिने गरी होला, हाम्रो चाहिँ 200 जना भएको ठाउँमा 20 जना चाहिँ दौडिने गरी होला। क्युआरटी भन्ने हुन्छ कि हाम्रो क्विक रेस्पोन्स टिम भन्ने हुन्छ। खबर पाउने बित्तिकै एक्टिभ भएर कुदिहाल्ने टोली चाहिँ छ एउटा। त्यो भएर हामी सहरी एरियामा चाहिँ घटना घटेको चाहिँ 2 देखि 3 मिनटभित्र र ग्रामीण एरियामा 5 देखि 10 मिनटभित्र पुग्ने गरी चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। त्यो हामी म्याक्सिमम पुग्छ। प्रहरीमा ढिलो पुग्नुपर्छ भनेर कुनै पनि प्रहरीले भन्दैन त उसको मनले मान्दा नै मान्दैन। तपाईँहरू लागेको हुन्छ र त्यहाँ फलाना रेप भयो भनेपछि त्यहाँको इन्चार्जलाई मेरै छोरी कसले रेप गरे जस्तो हुन्छ, त्यति प्रेसर हुन्छ हामीलाई। रातभरि निद्रा लाग्दैन। एउटा रेपिस्टले रेप गरेर भाग्यो भने उसको बाबुआमालाई जति तनाव हुन्छ त्योभन्दा बढी तनाव त्यहाँको पुलिसलाई हुन्छ। भोलि उसले समाजमा जवाब दिनुपर्छ, त्यहाँ भोलि सोसाइटीलाई जवाब दिनुपर्छ, आफ्नो विभागलाई जवाब दिनुपर्छ, पत्रकारलाई जवाब दिनुपर्छ। त्यो हिसाबले गर्दाखेरि प्रहरी चाहिँ तपाईँहरूले जति त्यो ढिलो आयो भन्ने लाग्छ नि, त्यो ढिलो आउनै पर्ने कारणले गर्दाखेरि ढिलो हुने हो परिस्थितिले गर्दाखेरि, नत्र प्रहरीले आउन ढिलो गर्दैन। ढिलो गर्ने प्रहरीलाई चाहिँ अहिले हामी पनि कारवाही गर्छौँ।
उहाँले विद्यालय, परिवार तथा समुदाय स्तरमा नैतिक तथा आध्यात्मिक शिक्षालाई प्राथमिकतामा राख्न सके अपराध नियन्त्रणका लागि राज्यले गर्ने प्रयासलाई थप प्रभावकारी र दिगो बनाउन सकिने पनि धारणा व्यक्त गर्नुभएको थियो।
अहिले मैले भने फौजदारी मुद्दामा थुनेर सुन्ने, देवानी मुद्दामा सुनेर थुन्ने, त्यसरी देवानी र फौजदारी अलिकति धेरै फरक हुन्छ। पक्राउ पुर्जी आयो, पक्राउ पुर्जी आयो भन्छौँ नि हामी। अदालतले पक्राउ पुर्जी प्रहरीले मागेपछि दिन्छ, प्रहरीले मागेपछि दिने पक्राउ पुर्जीहरू चाहिँ फौजदारी पक्षमा हुन्। अदालतमा जाए फिरात परिसकेपछि अदालतले अनुसन्धान गर्दै गर्दाखेरि आएन भने अदालतले फेरि त्यहाँ उसले छुट्टै चाहिँ त्यसलाई चाहिँ पुर्जीहरू जारी गर्छ। त्यो देवानी प्रक्रिया मुद्दामा पनि हुन्छ, त्यसरी अनुसन्धान हुन्छ। र अब हामी चाहिँ अर्को चाहिँ एउटा व्यक्ति विरुद्धको अपराध हुन्छ, अर्को सम्पत्ति विरुद्धको अपराध पनि हुन्छ। व्यक्तिको शरीरसँग रिलेटेड काटमार गर्ने, खुट्टा भाँचिदिने, हात भाँचिदिने, आँखा फोडिदिने, त्यसपछि महिलाहरूमाथि हातपात गर्ने, महिलाहरूमाथि अश्लील व्यवहारहरू गर्ने, रेप गर्ने, बलात्कार गर्ने, त्यो अपहरण गर्ने, थुन्ने, थुनेर राख्ने आदि इत्यादि कुराहरू सबै चाहिँ व्यक्तिका सम्बन्धी अपराधहरू पनि खाना लाउन नदिने, माना चामल नगर्ने, अंश नदिने, नागरिकता नबनाइदिने, जन्मदर्ता नगरिदिने, बच्चाको बिहा गर्नेलाई बिहा दर्ता नगरिदिने आदि इत्यादि कुराहरू के हुन्छ मान्छेका चाहिँ ती सम्पत्ति विरुद्धका अपराध र अरू पारिवारिक विवरणहरूको कुराहरू भयो। अर्को चाहिँ साइबर अपराध भन्छौँ नि अहिले हामीले। साइबर अपराध भनेको के हो भने विद्युतीय अपराध भन्छ यसलाई। साइबरलाई विद्युतीय अपराध भनेको त्यो बत्ती बल्ने चिजहरू, इलेक्ट्रिकबाट चल्ने, ब्याट्रीबाट चल्ने चिजहरूबाट हुने अपराधहरूलाई चाहिँ हामी के भन्छ साइबर अपराध भन्छ। मोबाइलबाट अपराध हुन्छ, टिभीहरूबाट हुन्छ, स्क्रिनहरू अन्य ऊबाट हुन्छ, तपाईँको ल्यापटपहरूबाट हुन्छ, विभिन्न सोसियल मिडियाहरूबाट हुन्छ, फेसबुकबाट हुन्छ, टिकटकबाट हुन्छ, युट्युबबाट हुन्छ, भाइबरबाट हुन्छ, मेसेजबाट हुन्छ, फोनबाट हुन्छ आदि इत्यादिको अपराधहरू चाहिँ के हुन्छ साइबर अपराधहरू। अर्को एउटा अपराध छ, त्यो अपराध भनेको स्वयं पीडित अपराध। स्वयं पीडित अपराध भनेको मान्छेले आफैले आफैलाई अपराध गर्ने। त्यो के के हुन्छ भन्दाखेरि लागु औषध खाने, लागु औषध सेवन गर्ने चाहिँ स्वयं पीडित अपराध हो। मान्छेले आफैमाथि अपराध गरेर आउँछ, झुन्डेर मर्ने, आत्महत्या कुराहरू छ। यी अपराध चाहिँ स्वपीडित अपराध हो, आफै पीडित हुने यस्ता अपराधहरू चाहिँ धेरै देखिन्छ। अहिले जिल्ला प्रहरी कार्यालयमा आएका केसहरू हेर्दाखेरि सबभन्दा बढी देखिएको अपराध भनेको अहिले सबभन्दा ठुलो अपराध चाहिँ लागु औषधको अपराध छ। जिल्ला प्रहरी कार्यालयमा अहिले 70 जना जति मान्छे थुनिया छ भित्र, हिरासतमा अनुसन्धान भइरहेको छ। त्यो मध्ये करिब करिब आधी मान्छेहरू, 50% मान्छेहरू लागु औषधसँग रिलेटेड छन्।
लागु औषध सेवन गर्ने, लागु औषध चाहिँ बोकेर हिँड्ने, घरमा स्टोर गर्ने, गाडीमा लिएर हिँड्ने, खरिद बिक्री गर्ने आदि आदि अपराधहरू चाहिँ लागु औषधसँग रिलेटेड अपराधहरू सबभन्दा धेरै छन्। तपाईँका छोराछोरीहरू भए, भाइ बहिनीहरू भए आदि इत्यादि व्यक्तिहरू चाहिँ लागु औषध सेवन गर्ने, बिक्री वितरण गर्ने, ओसार पसार गरेर भण्डारण गर्ने, यो सबै कुराहरू चाहिँ गर्ने अपराधहरू चाहिँ लागु औषध विरुद्धका अपराधहरू हुन्छन्। तपाईँहरू एकदम हामी जरुरी के छ भन्दाखेरि हामी विशेष गरी यहाँ आमाको रूपको मान्छेहरू हामी धेरै छौँ। हाम्रा बच्चाहरूले कस्तो बिहेभ गरिरहेका छन्, उनीहरूको स्वभावमा कति परिवर्तन आएको छ, एक्लै एक्लै बसिरहेको छ कि ग्रुपमा बसिरहेको छ कि कहाँ जान्छु भनेर अर्कै ठाउँमा गएको छ कि, पकेटहरू कपडा सपडा धुँदाखेरि पकेट सुँघ्यो भने थाहा हुन्छ, पकेटमा गाँजा साँझा बस्नु आउँछ कि सरे सरे गराउँछ कि ट्याब्लेटको खोलहरू भेटिन्छ कि, उनीहरूको सिरानी मुनितिर हेर्नु पऱ्यो। यस्तो यो अपराध हेऱ्यो भने चाहिँ के हो, लागु औषध खाएको उसको बिहेबाट पनि थाहा हुन्छ, उसको आचरणबाट पनि थाहा हुन्छ, उसको पहिला पहिला गर्ने बानी र पछिको बानी चाहिँ चेन्ज आउँछ, त्यो चेन्ज गर्ने बानीबाट पनि थाहा हुन्छ, उसमा शरीरमा दुर्गन्ध आउन सुरु गर्छ, सासहरूबाट पनि थाहा हुन्छ, यो हात सुँघेर पनि कतिपय कुराहरू थाहा हुन्छन्। यस्ता कुराहरू चाहिँ लागु औषध सेवन गरेर पनि थाहा हुन्छ। सबभन्दा ठुलो अपराध भनेको लागु औषधको अपराधहरू एकदम धेरै बढिरहेको छ। लागु औषधको अपराधभित्र अरू अपराध लुकेका छन्। फेरि कस्तो हुन्छ भन्दाखेरि मान्छेले रेप कहिले गरिरहेको छ भन्दाखेरि लागु औषध सेवन गरेर रेप गरिरहेको छ। मान्छेको त यो सोच्ने शक्ति चाहिँ परिवर्तन हुन्छ, मान्छेको चाहिँ पहिलाको दिमाग चाहिँ चेन्ज हुन्छ, मान्छे एकदम चाहिँ उत्साहित हुन्छ, मान्छे एकदम के अरे इनर्जेटिक हुन्छ। त्यसपछि मान्छेले अपराध गर्छ। लागु औषध सेवन गरेको आधारमा सडक दुर्घटना हुन्छ, लागु औषध सेवन गरेर सडक दुर्घटना हुन्छ, रेप हुन्छ, लागु औषध सेवन गरेर रेप गर्न जान्छ। पहिला पहिला सुनिन्थ्यो नि माओवादी इन्सर्जेन्सीको बेलामा युद्धमा जानभन्दा पहिला रक्सी खुवाएर पठाउँछ अरे भन्थे, ट्याब्लेट खुवाएर पठाउँछ अरे भन्थे, कति इन्जेक्सन लिएर पठाउँछ अरे पनि भन्थे। त्यो भएर के भने मान्छे उत्तेजित गर्छ, उत्तेजित गरेपछि मान्छेले अपराध गर्छ। त्यो भएर धेरै श्रीमानले श्रीमती माथि गर्ने अपराध, परिवारभित्र हुने अपराध सबै लागु औषधको कारणले धेरै अपराधहरू भइरहेका छन्। त्यो भएर लागु औषध सबभन्दा ठुलो भाइरसको रूपमा चाहिँ हाम्रो समाजमा देखिरहेका छौँ। हामीहरूले चाहिँ लागु औषधको विषयमा एकछिन हल्ला नगर्नु, सानो हल्ला पनि ठुलो भइहाल्छ। त्यो भएर यस्ता लागु औषधको अपराधहरूमा अलिक धेरै चाहिँ हामी सेन्सिटिभ भएर हेर्नुपर्ने स्थिति छ। मैले पहिला यो सातो बाटो बस्दाखेरि एउटा कलेजमा हामीले कलेजको सरसँग सल्लाह गरेर, त्यो पनि इन्जिनियरिङ कलेज थियो, इन्जिनियरिङ कलेजमा चाहिँ सर आज विद्यार्थीलाई चेक गरौँ गेटमा हुन्छ सर भएर सरको पर्मिसन लिएर विद्यार्थीको त्यहाँको लिडरहरूको पर्मिसन लिएर हामीले एक दिन चेक गरेका थियौँ। चेक गर्दाखेरि करिब करिब 60% विद्यार्थीको पकेटबाट हामीले यति यति मात्रामा कसैकोमा ट्याब्लेट, कसैकोमा गाँजा फेला पारेको भनेपछि हाम्रो बालबच्चाहरू यसरी चाहिँ लागु औषधतिर आकर्षित भइरहेका छन्। यो चाहिँ अभिभावकको उत्तरदायित्व, समाजको उत्तरदायित्वलाई सम्झेर हामीले यो कुराहरू ध्यान दिनुपर्ने। हाम्रो कस्तो नेचर छ भने मेरो छोराले खाँदैन क्या, छिमेकीले खाए खाओस् भन्ने हाम्रो नेचर छ। यो हुनु हुँदैन, त्यो रोग सर्छ, त्यो रोग सर्छ, छिमेकीको छोराबाट आफ्नैमा आइपुग्छ। छिमेकी यहाँ भएको घर झगडाले आफ्नो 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 घरमा चाहिँ डिस्टर्ब हुन्छ, भोलि ठुलो अपराध होला। रक्सी खाएर के अरे लागु औषध खाएर छिमेकीको छोराले झगडा गरेर घरमा आगो लगाइदिएला, त्यो आगो चाहिँ आफ्नो घरमा पनि सल्केर आएर चाहिँ आफ्नो घरमा आगो लागिदिन्छ। कुनै अपराध गर्ला त्यहाँभित्र हत्याहरू होला, हत्या होला, के होला, तपाईँ घर लुकेर बस्ला अथवा केही होला, अथवा केही कुराहरू तपाईँको घरमा फाल्दैला, धेरै कुराहरू छ। यो भएर अपराधसँग बच्नलाई चाहिँ हामीले छिमेकी समाज सबैलाई चाहिँ हेर्नुपर्छ। आफू मात्रै सुरक्षित भएर हुँदैन, तपाईँले सबै यो अपराधको कारणले हामी समाज चाहिँ असुरक्षित हुन्छौँ। यो यसमा धेरै विचार गर्नुपर्ने कुराहरू छन्। यो लागु औषधको केसमा कस्तो हुँदो रहेछ भने यो सुरुमा छिर्दा छिर्दै मान्छेलाई डाइभर्सन गर्न सकिन्छ। तपाईँ एक दुईवटा ट्याब्लेट खाएको, दुई चार सरकार चाहिँ गाँजा तानेको विद्यार्थीहरूलाई भाइ बहिनीहरूलाई सुरुमा थाहा पाइयो भने फर्स्ट स्टेजमा चाहिँ हामी त्यसलाई डाइभर्सन गर्न सक्छौँ, ब्याक गर्न सक्छौँ, विथड्रल गराउन सक्छौँ, त्यसले छोड्न सक्छ। त्यो बेलासम्म के हुन्छ, त्यो व्यक्तिले लागु औषध खाइरहेको हुन्छ। जब लागु औषधले व्यक्तिलाई खान सुरु गर्छ नि, पहिला आफूले तानिन्जेल चाहिँ कन्ट्रोल गर्न सकिन्छ, लागु औषधले आफूलाई तान्न थालेपछि कन्ट्रोल हुँदैन। त्यो बेला हामी ब्याक गर्न सक्दैनौँ। एउटा मेरो आफन्तलाई अहिले मैले हस्पिटल भर्ना गरेको छु, लागु औषध खाएर के भयो भने मेरो आफ्नै आफन्त अहिले उसले के भन्छ, सर म खाँदिनँ भन्छु, मेरो शरीरले चाहिँ माग्छ भन्छ, मतलब तानेर लान्छ अरे, म खान्न भन्छु शरीरले तानेर लान्छ त्यहाँ भनेर उसले आफै अहिले चाहिँ हस्पिटल बसेको छ, रिकभर फेजमा छ। त्यसपछि फेरि रिहाबमा लानुपर्ने स्थिति छ।
यसरी मान्छेहरूलाई पहिला आफूले तान्ने, पछि लागु औषधले आफूलाई तान्दै जान्छ, नसाले आफूलाई तान्दै जान्छ। त्यो भएर त्यो बेलामा रिकभर गर्न सकिँदैन। हाम्रो लुकाउने चलन हुन्छ, अलिअलि खायो भने नभन्ने, समाज थाहा पाउला बेइज्जत हुन्छ भन्ने लुकाएर राख्ने। त्यो गर्दाखेरि के हुन्छ, पछि लुकाएर राखेर मात्रै होइन, त्यो लुकाउनै नसक्ने गरी देखिदिन्छ। त्यो हिसाबले गर्दाखेरि हामीले त्यसमा धेरै चिन्ता गर्नुपर्ने स्थिति छ। लागु औषधले सबभन्दा ठुलो अपराधको रूपमा देखिएको छ।
त्यसैगरी कार्यक्रमको दोस्रो दिन अर्थात् जेठ 20 गते बोधिचर्याका अध्यक्ष अनिल शाक्यले आध्यात्मिक ज्ञानको माध्यमबाट अपराध न्यूनीकरण विषयमा प्रशिक्षण दिनुहुँदै उहाँले व्यक्तिको आन्तरिक चेतना, सकारात्मक सोच तथा आत्मबोधको विकासले समाजमा शान्ति, सद्भाव र सहिष्णुता कायम गर्न मद्दत पुग्ने बताउनुभयो।
ज्ञान, भावनामय ज्ञान भनेको चाहिँ आफ्नो अनुभवमा उतार्ने, जुन सुनेको हो, जुनमा चिन्तन गर्यौँ र जुनलाई अब जीवनमा उतार्ने हो, जीवनमा उतारेको ज्ञान, जस्तो आफैले खाएर हेरेको ज्ञान, चाखेर हेरेको ज्ञान, आफैले अनुभव गरेर हेरेको ज्ञान, त्यो ज्ञानले नै हाम्रो वास्तवमा जीवन पनि परिवर्तन हुन्छ र यही ज्ञानले नै हाम्रो सम्पूर्ण रूपमा हामीले पूर्ण रूपमै मुक्त हुन्छ। तर यही ज्ञानबाटै हामी वास्तवमा भन्ने हो भने यो ज्ञान नै इम्पोर्टेन्ट हो र यो ज्ञान बढाउने भनेकै हाम्रो मेन प्रयास भनेकै यही ज्ञान बढाउने प्रयास हुनुपर्छ। यो भूमिकाहरू मैले बाँधिरहेको छु अलिकति, किनभने यो हाम्रो विषय प्रवेश गर्नलाई यो प्रकारको सम्पत्ति हामीले जीवनमा आर्जन गरेनौँ भने हाम्रो जीवन व्यर्थै गयो भनेर सम्झिनु भयो हुन्छ। यो 5 प्रकारको सम्पत्ति हाम्रो जीवनमा नभइकन हुँदैन र आवश्यक पनि हो र आर्जन गर्न हामीले प्रयास पनि गर्नै पर्छ। अब के हो त यो 5 प्रकारको सम्पत्ति? यही सम्पत्ति सँगसँगै बिस्तारै विषय प्रवेश गर्छौँ। यो 5 प्रकारको सम्पत्तिमा पहिलो सम्पत्ति भनेको के हो? धन। धन भनेको चल अचल सम्पत्ति, जस्तो सुन, चाँदी, गरगहना, पैसा, गाडी, जग्गा जमिन, यो धन चल अचल सम्पत्ति। यो धनको बारेमा त अब धेरैलाई थाहै भएको कुरा हो। यो धन कमाउने भनेको अब हामीले मेहनत गर्नु पर्यो, परिश्रम गर्नु पर्यो, अल्छी हुनु भएन। बिस्तारै धन कमाउने आफ्नो आफ्नो।
शाक्यले मानिसले बाह्य उपस्थिति भन्दा पनि अर्थात् बाह्य उपलब्धि भन्दा पनि आन्तरिक सन्तुलन र मानसिक शान्तिलाई महत्त्व दिनुपर्नेमा जोड दिनुभएको थियो। उहाँका अनुसार आध्यात्मिक शिक्षाले व्यक्तिलाई आफ्नो कमजोरी पहिचान गर्न, नकारात्मक सोचबाट मुक्त हुन तथा समाजप्रति उत्तरदायी बन्न प्रेरित गर्दछ।
धन मात्रै सम्पत्ति जस्तो लाग्छ, तर होइन, स्वास्थ्य पनि सम्पत्ति हो। हेल्थ is wealth भन्छ नि, स्वास्थ्य पनि सम्पत्ति। किन स्वास्थ्य राम्रो भएन भने हाम्रो धनले केही कामै गर्दैन, होइन? सबै धन स्वास्थ्य सुधारमै जान्छ। त्यही भएर स्वास्थ्य सुधार्नको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि अब बिस्तारै अब योग, व्यायाम यो जति पनि गर्छौँ हामी, यो सबै स्वास्थ्य लाभकै लागि हो। स्वास्थ्य पनि एक हिसाबले त्यही भएर सम्पत्ति नै हो, यसलाई पनि हामीले कमाउनु पर्छ। र अब तेस्रोमा भनेको, तेस्रो सम्पत्ति भनेको हाम्रो आफन्तहरू, नातागोता, कुटुम्ब, साथीभाइ सबैजना हो, जो आफूसँग परिचित सबैजना चाहिँ यो पनि सम्पत्ति हो। रिलेटिभ्स, यो किन सम्पत्ति? सबै आफू को मान्छे कहाँनिर कुन बेला काम लाग्छ भन्ने थाहा छैन, है? सबैसँग समान व्यवहार, एकदमै राम्रो व्यवहार गर्यो भने, र त्यस्तै अब बेला बेलामा कसैलाई अब आपद पर्दा मद्दत गर्ने, दुःख सुखमा साथ दिने, अब कोही अब जन्मदिन छ भने अब सानो मेसेज ह्याप्पी बर्थडे अथवा ह्याप्पी एनिभर्सरी, त्यतिमा यो सम्बन्धलाई बनाइराख्नु पर्यो, सम्बन्धलाई बचाइराख्नु पर्यो। यदि आफ्नो कारण यदि सम्बन्ध बिग्रिया छ भने माफी मागेर फेरि सम्बन्ध गर्नु पर्यो। धन, त्यसपछि स्वास्थ्य, त्यसपछि रिलेटिभ्स, चौथो सम्पत्ति चरित्र। चरित्र पनि हामीले कमाउनै पर्छ। चरित्र भनेको त्यतिकै हुने होइन। जतिसुकै धन भए पनि मान्छेहरूमा चरित्र राम्रो भएन भने भ्रष्टाचार गरी कमाएको धन सधैँभरि रहँदैन पनि र समाजमा ऊ अवहेलित हुन्छ अथवा विभिन्न केसहरूमा परिरहेछ। कृष्ण बहादुर महराकै नाम लिउँ, शक्तिशाली मान्छे हो, एकदमै धनी पनि हो, तर उसको चरित्रहीन भएर यो पनि चरित्र नभएको। अब त्यस्तै फेरि अस्ति भर्खरै चाइनामा दुईजना रक्षा मन्त्रीलाई मृत्युदण्डको सजाय दियो, किनभने उनले भ्रष्टाचार गर्यो, भ्रष्टाचारको कारण मृत्युदण्ड सिधै। चरित्रहीन भयो, चरित्र भएन। अब हामी स्वच्छ छवि भन्छौँ, त्यही हो चरित्र भनेको। र चरित्रको कुरामा अहिले अलिकति फेरि के हुन्छ भने अहिले कन्टिन्यू सुख, कन्टिन्यू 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 कन्टिन्यू, अहिले छ भोलि छैन होइन, आज छ भोलि छैन होइन, आज छ अहिले छ तुरुन्तै छ छ छ छ छ छ, त्यो सुख चाहिँ छ छ छ सदा छ, सदा आनन्दित, सदा आनन्दित। यही हो आध्यात्मिकको मेन लक्ष्य भनेको चाहिँ सदा सुख। सदा सुख भनेको अब कुन बेला हुन्छ त? सदा सुख भनेको अब जस्तो मानौ सदा सुखको लागि सदा हुने चिज हुनु पर्यो नि। अब यो शरीरबाट सदा सुख हुन्छ? हुँदैन नि। शरीरै त सदा हुँदैन, के सुख सदा हुन्छ हैन? खाने सदा हुँदैन, पिउने सदा हुँदैन, मन लागेको चिज लाउने सदा हुँदैन, यो सदा सुख कहाँ हुन्छ? अब भनेपछि यो शरीरबाट त सुख यो सदा सुख भनेको चान्सै छैन। अब यो सुख कहाँबाट पाउँछ? यही आध्यात्मिक ज्ञानबाटै हो। आध्यात्मिक ज्ञानबाटै मात्रै आध्यात्मिक सुख पाउँछ जुन सदा भइरहन्छ। अब यो आध्यात्मिक ज्ञानबाट सदा सुख कसरी हुन्छ त? हैन? क्वेसन त यहाँ हुन्छ नि फेरि, सदा सुख त कसरी हुन्छ आध्यात्मिक ज्ञान र आध्यात्मिक ज्ञानबाट? अब आध्यात्मिक ज्ञान भनेको के हो त? अब सदा सुखको कारण कोही रोएको छैन, मरेको कारण मृत्यु हुन्छ भनेर अहिलेसम्म कोही रोएको छैन। अब म मर्दैछु भनेर रोएको हुँदैन रे क्या। किन रोएको हुन्छ? मेरो जीवन खेर गयो भनेर रोएको हुन्छ रे, हैन? मृत्युको कारण कोही पनि रुँदैन, खेर गएको जन्मको कारण, खेर गएको जीवनको कारण, मेरो जीवन खेर गयो भनेर मान्छेहरू रुन्छ। त्यही भएर अब जति जीवन हाम्रो बाँकी छ त्यो जीवनमा चाहिँ हामी सकेसम्म अब एउटा उच्चतम पदवी नै हैन, मुक्तै अवस्थामा अथवा पुरै आनन्दितै अवस्थामा पुगौँ। नसके पनि हामी अभ्यास नै गरौँ। आध्यात्मिक ज्ञान यो भनेको एकदमै आवश्यक। अघि मैले 5वटा प्रकारको सम्पत्ति भने नि, हैन? 5 प्रकारको सम्पत्ति पनि चाहिन्छ, धन पनि चाहिन्छ, स्वास्थ्य पनि चाहिन्छ, सङ्गी सम्बन्धी रिलेटिभ्स पनि चाहिन्छ, चरित्र पनि चाहिन्छ।
कार्यक्रमको तेस्रो अर्थात् अन्तिम दिन जेठ 21 गते सुखमय जीवनका लागि आध्यात्मिक शिक्षा विषयमा ब्रह्मकुमारी राजयोग केन्द्र समाज सेवा प्रभाग काठमाडौँका क्षेत्रीय संयोजक ब्रह्मकुमारी दिदी तथा वरिष्ठ राजयोग प्रशिक्षक एवं अन्तर्राष्ट्रिय उत्प्रेरक वक्ता ब्रह्मकुमार राजु घलेले प्रशिक्षण दिनुभएको थियो।
पद पैसा सधैँ साथ दिँदैन। किन आध्यात्मिकता चाहियो त भन्दा आध्यात्मिकता भनेको एक प्रकारको सोच हो। हाम्रो मनभित्र चल्ने विचारको तरङ्ग हो। मेरै मनभित्र चल्ने विचारले मलाई साथ दिएन भने दुनियाँमा जतिसुकै मनपर्ने व्यक्ति र जतिसुकै ठुलो मेरो आफ्नो मान्छे छ भने पनि उसको कसैको केही लाग्दैन। त्यो जतिसुकै प्रधानमन्त्री होस्, राष्ट्रपति होस् या देशको सर्वोच्च अदालतको प्रधान न्यायाधीश नै किन नहोस्, आर्मीको पुलिसको चिफ नै किन नहोस्, यदि मेरै मनभित्र राम्रो विचार छैन भने जतिसुकै ठुलो पद पोजिसन र बिलियनर होस्, खुदको मनले नै साथ दिन्न भने उसलाई तनाव हुन्छ। त्यसो भनेको आध्यात्मिकता भनेको एउटा जीवन जिउने कला पनि हो। हाम्रो बानी कस्तो हो भने घरमा चामल सिद्धिएपछि अनि धान रोप्न जाने हो भने जस्तो खालको हामीले सोचाइ बोकेर बसिरहेछौँ। पैसा सिद्धिएपछि अनि एक रुपियाँ पनि खोल्टीमा छैन भनेपछि अब कमाउन जाने हो भन्ने मानसिकता भएका मान्छेहरूले जीवनमा एकदमै धन सम्पत्तिले सम्पन्न मान्छेहरू एक्लो भएको देखाएको छु कि मैले, यति पद पोजिसनवाला मान्छे। यहीँ काठमाडौँमा एउटा सचिवको 5वटा घर रहेछ, त्यो पनि 5-5 तलाको, अहिले कोही छैन आफ्नो, दुईटा खोल्टीमा हात हालेर गरेर हिँडिरहेको देख्छु। त्यो टेन्सनले बार बार यति भित्रभित्र पीडा भइरहेको हुन्छ, त्यो न कसैलाई देखाउन सक्छ न भन्न सक्छ। अझै कहिलेकाहीँ सन्तानले अलिकति गलत काम गरिदियो भने त अब थाहा पायो भने के होला, यति कुरा थाहा पायो भने अब समाजले के भन्ला, मेरो आफन्तहरूको अगाडि मेरो के इज्जत होला, यस्ता खालका चिजले हामीलाई रात दिन तडपाइरहेको हुन्छ। तर त्यही यदि आध्यात्मिकतालाई यहाँहरूले आफ्नो जीवनमा अपनाउनु भएको छ भने उनीहरूलाई भन्न सक्नुहुन्छ, तिमीहरू चिन्ता नगर, राम्रो हुन्छ।
तपाईँले यति धेरै पोजिटिभ इनर्जी एक सुप्रिम इनर्जीसँग, हायर इनर्जी, गड, परमात्मा, ईश्वरसँग त्यो इनर्जी लिएर तपाईँले के गर्नुहुन्छ, आरामले तपाईँले उसलाई सेन्ड गरिरहनुहुन्छ। जस्तो हुन्छ नि, तपाईँसँग ब्याङ्कमा खातामा टन्न पैसा छ र छोराले या छोराछोरी नाति नातिनी कसैले चाहिँ मम्मी मलाई यति पैसा चाहियो, कति पुगेन, ए यति ल ल ठ्याक्क सेन्ड गरिदियो, पैसा पुग्यो, प्रब्लम सल्भ। आफूसँग खातामा भएको पैसा तुरन्तै ट्रान्सफर गर्न सकिन्छ। त्यस्तै जब आध्यात्मिक जीवन जिउनुहुन्छ नि, त्यो पोजिटिभ इनर्जी जब हामीसँग हुन्छ नि, त्यतिखेर हामीले उनीहरूलाई यो भनेर आउँछ कि चिन्ता नगर, भइहाल्छ, म गरिदिन्छु। यस्तो लाग्छ कि घरको सामान उठाएर दिएको जस्तो त्यो आफ्नो पोजिटिभ इनर्जी, त्यो शुभ भावना, त्यो भाइब्रेसन हामी सजिलै ट्रान्सफर गर्न सक्छौँ। त्यसैले हामीले धनलाई त जम्मा गर्यौँ, पदको लागि हामीले यतिसम्म गर्छौँ आजकल, बरु अरूलाई फसाउनु परेर हुन्छ कि अर्का खुट्टा तानेर हुन्छ कि अरूलाई लडाएर हुन्छ कि, किनकि मलाई पद चाहियो, मलाई पैसा कमाउनु छ, मलाई घर बनाउनु छ। हामीले यहाँ यति महत्त्व दिइरहेको हुन्छ, यति राम्रो, त्यसको भन्दा मेरो गहना राम्रो हुनुपर्छ, त्यसको भन्दा मैले राम्रो लगाएको हुनुपर्छ, त्यसको भन्दा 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 के आइरहेको हुन्छ। अब यस दिन यस्तो दिन आउँछ, अनुहार चाउरी पर्दै जान्छ, कपाल फुल्दै जान्छ। कपाललाई त कालो रङ्गाउन सकिन्छ, तर चाउरिएको अनुहारलाई आइरन लाउनु मिलेन, होइन? जति तोलाको हार लाए पनि त्यो पहिलाको जस्तो सुन्दरता देखिँदैन, त्यो बडी कता कता भ्यात्त बिग्रिसकेको हुन्छ, के गर्ने, होइन? त्यो पहिलाको जस्तो त्यो आउँदैन। तर खुसीलाई यहाँहरूले कमाउनु भएको भए, शुभ भावना र शुभ कामना कमाउनु भएको भए, सबैसँग मिठो बोल्ने तरिका सिक्नु भएको भए, उसले जहाँ गए पनि खुसी, जहाँ गए पनि सम्मान। हाम्रो कस्तो रहेछ भन्दाखेरि, मैले पहिला पनि भनेको थिएँ, कतिले सुन्नुभयो होला, म जब ब्रह्माकुमारीजमा आएको थिएँ, मलाई एकदम मनमा लाग्यो, एकदम टप के, speak softly, speak sweetly and speak shortly भनेर लेखेको थिएँ। मिठो बोलौँ, मधुर बोलौँ, कम बोलौँ। त्यतिखेर त्यो वर्डले मलाई एकदम मिठो लाग्यो, तर मलाई सिद्धियो, किनभने मैले त्यसलाई जीवनमा एप्लाई नै गरिनँ। त पछि मलाई रियलाइज भयो, 9-10 महिनामा हामी हिँड्न सिक्दो रहेछौँ, 2 वर्षपछि बोल्न सिक्दो रहेछ, मामा, बाबा, पापा। तर बुढो भइसक्यो, के बोल्ने भन्ने अहिलेसम्म सिकेको छैन। कतिखेर के बोल्ने भन्ने कुरो यति ठुल्ठुलो पद पोजिसनवालाले पनि सिकेको छैन। त्यो स्विटनेस, त्यो सफ्टनेस बस यहाँबाट मुखबाट भित्र हुनुलाई चाहिँ मिठो मिठो हुने, बाहिर निकाल्नमा चाहिँ हामीले अझै पनि मिठो मिठो कता कता हामीमा त्यो चिजको कमी छ। त्यसैले आध्यात्मिक जीवन जिउनु भनेको कसैले मलाई जति मिठो बोल्छ, मलाई त्यति राम्रो बोल्छ, मेरो मुखबाट पनि त्यही शब्द निकाल्नु। घरलाई त राम्रो बनायो, मुखबाट निस्किने शब्दलाई राम्रो बनाउन सकेन। त्यसैले आफन्त आफन्त किन रहेन आज, छिमेकी किन छिमेकी रहेन, परिवार किन परिवार रहेन? किनकि कुनै न कुनै बेलामा निस्किएका नराम्रा शब्दहरू। त्यसैले आध्यात्मिक जीवन जिउनु भनेको हरेक कलालाई भर्दै जानु।
त्यसैगरी समापन समारोहमा प्रमुख अतिथि उपमेयर मञ्जुली शाक्य बज्राचार्यले यस्ता कार्यक्रमहरूले समाजमा सकारात्मक परिवर्तन ल्याउन महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो।
अब आध्यात्मिक भनेपछि पक्कै पनि धेरै कुराहरू सिक्नुभयो होला 3 दिनभित्र भन्ने मैले महसुस गरेँ। अनि अध्यक्षज्यूसँग अलिअलि छलफल गर्दाखेरि चाहिँ धेरैभन्दा पनि टपिक चाहिँ धेरै रहेछ, एउटै विषयमा भनेर फोकस चाहिँ भएको रहेछ। त्यसकारण तपाईँले सबै सेक्टरमा मिलाएर सिक्नुभयो भनेर मैले बुझेँ, होइन। सबैभन्दा ठुलो कुरा चाहिँ हामी मन नै सबै कारण, दुःखको कारण चाहिँ मनै हो भनेर भन्छन्, होइन। अध्यात्म बुझ्नको लागि, धर्म बुझ्नको लागि चाहिँ मैले मेरो मनलाई बुझ्न सकेन भने चाहिँ अध्यात्म र धर्म बुझिँदैन। जबसम्म अध्यात्म बुझिँदैन तबसम्म सुखमय जीवन चाहिँ अलिकति गाह्रै हुँदो रहेछ। त्यसकारण यो चाहिँ 3 दिनको अभियानमा चाहिँ मलाई जहाँसम्म लाग्छ यहाँहरूलाई केही चाहिँ अध्यात्मको विषयमा पक्कै पनि पढाइयो होला, केही चाहिँ मनको विषयमा पढाइयो होला। म धेरै ठाउँमा जाँदाखेरि विद्यार्थीहरूलाई पनि सोध्ने गर्छु, मन भनेको के हो थाहा छ भनेर। मन भनेपछि हामीले मनमा कुरा खेल्छ नि, कहाँ छ भनेर त देखिँदैन त्यो, होइन? मनमा कुरा खेल्छ, राम्रो कुरा आयो भने राम्रै हामीलाई खुसी दिन्छ त्यसले, अलिकति नराम्रो कुरा केहीसँग लोभ जेलस अरूको देखेर आयो भने त्यसले तत्कालै दुःख पनि हामीलाई दिइरहेको हुन्छ। अब मन चाहिँ मनलाई एकदमै भित्रदेखि केलाएर केस्रा केस्रा गरेर अध्ययन गर्ने मध्ये चाहिँ बुद्धले सबभन्दा बेसी मनको विषयमा व्याख्या गरेको चाहिँ बुद्धले छ। बुद्धले मनलाई व्याख्या मात्रै होइन, मनलाई चाहिँ त्यो अपरेसनै गराए जस्तो चिरा चिरा पारेको छ। मन चाहिँ हामी नर्मल मान्छेहरूको मन चाहिँ एउटै जस्तो लाग्छ नि हामीलाई, तर माइन्ड चाहिँ 89, 89 प्रकारको मन हुन्छ भनेर व्याख्या गरेको छ। हामी कसैलाई पनि त्यो लाग्दैन नि, मन त एउटै त हो नि, मनमा कुरा पो थरी थरी खेल्ने होला, तर मन चाहिँ एउटै जस्तो लाग्छ। अझ त्योभन्दा पनि बेसी मन चाहिँ कसको हुन्छ भन्दाखेरि जो चाहिँ आध्यात्मिक रूपमा इन्लाइटेन भइसकेको हुन्छ उहाँहरूको चाहिँ 121 प्रकारको मन हुन्छ भनेर भन्छ। त्यो भन्दाखेरि त ल अब मेरो मन चाहिँ अब यही अहिले सुनिराख्दाखेरि बसिराख्दाखेरि मेरो मन चाहिँ कहाँनिर छ त भनेर त्यो पनि एउटा फेजमा हुन्छ। त्यो फेजलाई पनि मनको एउटा प्रकारको रूपमा व्याख्या गरेको छ। र यही मनले सबै कुरा अनि आकर्षित कहाँबाट गर्छ भने छवटा हाम्रो चाहिँ सिक्स सेन्स भनेर भन्छौँ नि, पाँचवटा इन्द्रियहरू छ, त्यसले कुनै कुरा सुनेर मनलाई लग्छ, त्यसपछि त्यसैले रियाक्ट गर्छ, एउटा स्टेजमा पुग्छ। अब अहिले यहाँहरूले देखिराख्नु भएको छ, कतिपय देखेर चाहिँ त्यसले रियाक्ट गरेर हुन्छ, त्यो त्यस अनुसार नै गर्छ। कुनै खाएपछि स्वादले गर्छ, कुनै स्किनले छोएर गर्छ, त्यो जे जे यहाँभित्र आगमन हुन्छ त्यसलाई चाहिँ मनले रियाक्ट गर्छ र मनको प्रकारमा कन्भर्ट भएर अनि त्यही अनुसार हाम्रो मनले चाहिँ आफ्नो परिणाम देखाउँछ र हामीलाई दुःख सुख न दुःख न सुखको अवस्थामा पुर्याउँछ। त्यसकारण हामीले मनलाई बुझ्नको लागि मनलाई चिन्ने नै मेरो हिसाबमा चाहिँ धर्म भनेर भन्छ। मनलाई आफूलाई चिन्न सक्यो, आफ्नो स्वभावलाई चिन्न सक्यो भने मात्रै हामीले अध्यात्मलाई बुझ्छौँ। तर अहिलेसम्म अध्यात्मलाई हामीले के गर्छौँ भन्दाखेरि म यो धर्म मान्ने, म त्यो धर्म मान्ने, यो धर्ममा यो देउता मान्यो भने चाहिँ म धार्मिक भएँ, अनि त्यो धार्मिकबाट चाहिँ म चाहिँ आध्यात्मिकमा लाग्न सक्छु भनेर हामीलाई भन्छ। तर चाहिँ सबै धर्म जो जसले बुझ्नु भएको छ, जो जो इन्लाइटेन हुनुभएको छ, उहाँहरूको चाहिँ फेरि एउटै एनालाइसिस छ। हामी नबुझ्नेहरूको चाहिँ 10 थरीको 12 थरीको व्याख्या हामीले गरेका छौँ। तर मैले अध्ययन गरेसम्म चाहिँ संसारभरिको कृष्णदेखि लिएर रामदेखि लिएर बुद्धदेखि लिएर शिवदेखि लिएर क्राइस्ट नैदेखि सबै कुरा गर्ने हो भने अरू दार्शनिकहरू धेरैको पनि हामीले हेर्ने हो भने उहाँहरूले सबैले मनलाई नियन्त्रण गर्नु भएर उहाँहरू इन्लाइटेन हुनु भएर अहिलेसम्म पनि संसारभरिले चिन्ने भयो। त्यसकारण सबैभन्दा ठुलो काम भनेको चाहिँ मैले मलाई बुझ्नु, मैले मेरो मनलाई बुझ्नुलाई नै सबैभन्दा ठुलो कुरा भनिन्छ। तर हामी चाहिँ मैले मलाई चिन्नु पनि छैन, मलाई बुझ्नु पनि छैन, तर संसारको सबै कुरालाई हामीले चाहिँ बुझ्न र चिन्नलाई र पाउनलाई हिँडिरहेको हुन्छ र त्यही यात्रामै हाम्रो जीवनको पनि अन्त्य भइरहेको हुन्छ। त्यो चाहिँ अधुरो भनेर भनिन्छ। त्यसकारण आध्यात्मिक रूपमा साँच्चै नै आन्तरिक सुख पाउने हो भने चाहिँ मेरो मनले कुन फेजमा के के सोचिरहेको छ, कुन कुन फेजमा के के गरिरहेको छ, मेरो चित्त चाहिँ कस्तो छ, धेरै जसो राम्रो कुरा मेरो चित्तले लिन्छ कि नराम्रो कुरा मेरो चित्तले लिन्छ कि, त्यसैले नै तत्काल परिणाम दिन्छ, रिजल्ट दिन्छ, प्रतिफल दिन्छ भन्छ कि। त्यो भोलिको दिनमा मैले आज चाहिँ चोरी गरेँ, त्यसपछि कसैले थाहा भयो भने रिपोर्ट गर्यो भने मात्रै चोर अब पुलिसले समातेर लगेर उसलाई जेलमा राख्ने हो नि, होइन? मैले कसैलाई मारेँ, त्यसपछि त्यो अपराध मैले चाहिँ थाहा भइसकेपछि त्यो अपराधको चाहिँ मैले सजाय भोग्ने हो। त्यो भोलिको दिनमा कसैको 2 वर्ष, कसैको 5 वर्ष, कसैको 10 वर्ष पनि लाग्न सक्छ त्यो अपराधको प्रतिफल भोग्नको लागि। तर मनले चाहिँ तपाईँले कुशल सोच्नुभयो भने तत्काल अहिले नै त्यसले रिजल्ट दिन्छ। तपाईँले अकुशल कसैको बारेमा नराम्रो सोच्नुभयो भने त्यसले रिजल्ट तपाईँलाई अहिले नै दिन्छ भन्छ, त्यो देखिँदैन। तर मनलाई बुझ्यौँ भने चाहिँ तपाईँले राम्रो सोच्नुभयो, कसैको प्रगतिको विषयमा अहिले नै अरूको चाहिँ एकदम सफलता भयो ल मलाई कस्तो खुसी लाग्यो भनेर एकदम खुसी मनाउनु भयो भने त्यो भित्र मनको खुसी भनेको अहिले पाएको रिजल्ट हो त्यो। र पहिला त्यो विषयमा व्याख्या गरे पनि अहिले साइन्सले के भनिसक्यो भन्दाखेरि तपाईँले यदि रेगुलर रूपमा तपाईँ डराउनुहुन्छ, तपाईँ रेगुलर रूपमा लोभ गर्नुहुन्छ, रेगुलर रूपमा जेलस गर्नुहुन्छ भने त्यसले चाहिँ तपाईँको ब्लड सेल्सलाई नै अहिले चाहिँ नेगेटिभ बनाइरहेछ। तपाईँको व्हाइट ब्लड सेल नै घटिराख्ने हुन्छ भनेर अहिले साइन्सले प्रुफ गरिसकेको कुरा हो। र पोजिटिभली तपाईँले धेरै कुरालाई राम्रो, एकदम अरूप्रति एप्रिसिएट हुने, अरूलाई थ्याङ्कफुल गर्ने, कृतज्ञता गर्ने भयो भने अहिले नै तपाईँको ब्लड सेलदेखि लिएर तपाईँको ब्रेनदेखि लिएर सबै कुरामा पोजिटिभ केमिकलहरू चाहिँ रिलिज हुन्छ भनेर साइन्सले प्रमाणित गरिसकेको छ। त्यसकारण तपाईँको माइन्डको स्ट्याटसले नै के भन्छ भन्दाखेरि तत्कालै रिजल्ट दिन्छ, तपाईँलाई कस्तो बनाउने भनेर रिजल्ट दिन्छ। त्यहाँ चाहिँ हामी काम गर्दैनौँ, आफूमा चाहिँ हामी काम गर्दैनौँ। अब यो हामी धेरै जसो अध्यात्म भनेर के गर्छौँ, थियोरिटिकल क्लास लिन्छौँ कि, अनि अहिले सुन्दाखेरि त हो त नि, मैले लोभ गर्नु हुँदैन नि, हो त नि, मैले अरूलाई हानि गर्नु हुँदैन नि भनेर बुझ्छौँ। तर हामी फेरि एक्लै बसेपछि या चाहिँ आफ्नै सर्कलमा गएपछि फेरि हामीले गलत कर्महरू गरिरहेको हुन्छौँ। मुखले नगरे पनि, व्यवहारमा अरूलाई हानि नपुर्याए पनि मनले चाहिँ देखेर नदेखिने गरेर हामीले अरूको विषयमा नकारात्मक ढङ्गले सोचिरहेका हुन्छौँ। सबभन्दा ठुलो कुरा चाहिँ मैले मलाई प्राथमिकतामा राखेको हुँदैन। त्यो मनको सोचले नै मलाई मैले प्राथमिकतामा राखेको छ कि छैन भन्ने कुरा निर्धारण गर्छ। त्यसकारण अध्यात्म बुझ्नको लागि, आन्तरिक पिसको लागि चाहिँ मेरो माइन्डको स्टेटस कहाँ छ भनेर बुझ्न सक्यौँ भने रूपान्तरण चाहिँ सम्भव छ। तर थ्योरी आवश्यक छ, किनभने थ्योरिटिकली बुझेन भने तपाईँले मेडिटेसनै गर्दाखेरि पनि तपाईँको माइन्ड त एक ठाउँमा बस्दैन। धेरै जसोले के भन्छ भने ध्यान चाहिँ गर्छु तर चाहिँ मनमा अनेक थरी आउँछ, उकुस मुकुस हुन्छ, बस्नै सक्दैन, ध्यानै गर्न सक्दैन भनेर धेरैले भन्छ होइन। त्यसकारण पनि ध्यानलाई हामीले थ्योरिटिकली पहिला बुझेपछि अनि त्यसपछि प्र्याक्टिसमा जान सजिलो हुन्छ। त्यसकारण थ्योरिटिकल क्लास पनि चाहिन्छ, तर सबभन्दा बेस्ट भनेको चाहिँ बिहान 5 मिनट, धेरै पनि चाहिँदैन, 1 घन्टा 2 घन्टा हामीसँग फुर्सदै छैन, हामीले सक्दै सक्दैन भन्नु पर्दैन। 5 मिनटदेखि सुरु गरेर तपाईँ यो वर्षभरि नै 5 मिनट मात्रै बस्नुहोस्। 5 मिनट भनेको आफ्नो लागि के पनि होइन, 5 मिनट त एउटा चिया खाँदा पनि जान्छ नि, जे गर्दा पनि 5 मिनट जान्छ नि। 5 मिनट आफ्नो लागि टाइम छुट्याएर कमसेकम श्वास मात्रै हेर्ने, आएको र गएको हेर्ने, अरू के पनि गर्नु पर्दैन, केही सोच्नु पनि पर्दैन, माइन्डलाई कन्ट्रोल गर्न खोज्नु पनि पर्दैन, कहीँबाट लिएर आउनु पनि पर्दैन, कहीँ फोकस गर्नु पनि पर्दैन, केही नै पर्दैन। श्वास आएको गएको हेरेर तपाईँले 5 मिनट मात्रै रेगुलर एउटा मेडिटेसन गर्नुभयो भने पनि 3 महिनाभित्र तपाईँको सोचमा, तपाईँको पोजिटिभ एटिच्युडमा, तपाईँको थिङ्किङ प्याटर्नमा अटोमेटिकली चेन्ज हुन्छ। त्यो तपाईँले चेन्ज गरेर बस्नु चाहिँ पर्दैन। मेरो विशेष आग्रह चाहिँ साँच्ची नै म चाहिँ सुखी हुने, म खुसी भएर बाँच्न चाहन्छु, मलाई स्वस्थ हुनु छ भने चाहिँ मेरो माइन्डमाथि चाहिँ मैले काम गर्न अत्यन्त जरुरी छ। त्यसकारण यहाँहरूको यो 3 दिनको कामले म आफूले आफूमाथि काम नगरेको कारणले पनि हामी सबैले विभिन्न देखाउने बेलामा बाहिर दुःखको कारण देखाउँछौँ हामीले, मलाई यो कुरा प्राप्त भएन त्यस भएर दुःख भयो, मेरो घर राम्रो बनेन त्यसो भएर दुःख भयो, मैले खोजेको कुरा पाएन त्यस भएर दुःख भयो, मलाई सफलता भएन त्यस भएर दुःख भयो भन्ने हुन्छ। तर चाहिँ त्यसको रियाक्ट मनले गरेको कारणले मात्रै दुःख हुने हो, होइन भने चाहिँ कुनै चिज पाउनु र नपाउनुले चाहिँ दुःख र सुखसँग मापन चाहिँ हुँदो रहेनछ। त्यसकारण यो कुरालाई बुझ्नको लागि यहाँहरूले अलिकति रेगुलर चाहिँ प्र्याक्टिस गर्नुहोस्। बरु चाहिँ 1-2 दिन गएर हाम्रै बोधिचर्यादेखि लिएर हाम्रो बिहारहरूमा थुप्रै ठाउँमा मेडिटेसनहरू शनिबार शनिबार हुन्छ। आफूलाई असहज छ, मैले प्र्याक्टिस गरेको छैन भन्ने लाग्छ भने पनि शनिबार कहीँ चाहिँ एक दिन मेडिटेसन जोइन गरेर 5 मिनटदेखि 10 मिनट मेडिटेसन गर्न थाल्नुभयो भने तपाईँको जीवन अहिलेसम्म जस्तो थियो त्यो 3 महिनाभित्र चाहिँ चेन्ज हुने चाहिँ ग्यारेन्टी चाहिँ म दिन चाहन्छु। तर चाहिँ रेगुलर चाहिँ गर्नुपर्छ। त्यो रेगुलारिटी भनेको चाहिँ अरू ह्याबिट, अरू चिजभन्दा पनि तपाईँको ध्यानलाई तपाईँले रेगुलर गर्न सक्नुभयो भने सबै कुरा चेन्ज हुन्छ। तपाईँको ब्लड सर्कुलेसन नै चेन्ज हुन्छ भनेपछि तपाईँको थिङ्किङ प्याटर्नदेखि लिएर सबै कुरा चेन्ज हुन्छ। त्यो कुरा अहिले साइन्सले पनि प्रुफ गरिसक्यो। अल्छाइ गरेर हप्तामा 1 दिन 2 दिन गरेर चाहिँ फेरि हुँदैन, तर चाहिँ त्यसलाई रेगुलर गर्नुभयो भने पक्कै पनि चेन्ज हुन्छ। यसलाई थिङ्किङ रूपमा थ्योरिटिकल्ली र प्र्याक्टिकल्ली तपाईँले अगाडि बढाउनु भयो भने अध्यात्म भनेको सबैभन्दा ठुलो कुरो मैले मलाई बुझ्ने, स्वधर्म भन्छ नि, मलाई मैले चिन्ने। त्यसकारण अध्यात्म भनेको मैले मेरो माइन्डलाई, मैले मलाई चिन्न नसकेसम्म चाहिँ जतिसुकै हामी चारधाम धाए पनि, धर्म गरे पनि, जतिसुकै यज्ञ गरे पनि मेरो मन थिरमा छैन भने चाहिँ त्यो धर्म गरेको पनि अर्थ चाहिँ रहँदैन। अहिले त हामी धर्म कसरी गर्छौँ, मैले काहीँ पाप गरेको छु त्यही भएर कटाउनलाई धर्म गर्दै हिँड्छौँ क्या। अब त्यस्तोलाई धर्म भन्ने कि नभन्ने, फेरि त्यो केही चाहिँ मैले ठुलो पूजा गरेर अनि मलाई केही उपलब्धि हुन्छ भनेर सोच्यौँ भने अब त्यो जस्तो भ्रष्टाचारी देउता को हुन्छ के फेरि? के दिएर ऊ खुसी हुन्छ, उसले हामीलाई आशिष दिन्छ भनेर सोच्यौँ भने त हाम्रो भगवान नै हाम्रो लागि त सबैभन्दा भ्रष्टाचारी भयो नि त। तपाईँको सेवाबाट, तपाईँको केही दिनुबाट नै अनि देउता खुसी हुन्छ भन्ने त हुँदैन। सबभन्दा राम्रो कुरा धर्म मान्नको लागि चाहिँ तपाईँको मनदेखि एकदम चाहिँ खुसी भएर धर्म गऱ्यौँ भने, मनदेखि मान्यौँ भने के पनि चाहिँदैन। देउताले यो चाहिन्छ त्यो चाहिन्छ भनेर भन्दैन। त्यसकारण सबभन्दा ठुलो कुरा आफ्नो मनलाई शुद्ध बनाऊ। त्यसपछि शुद्ध मनले न अरूलाई दुःख दिन सक्छ, दुःख दिन नसक्ने मान्छेले अपराध गर्ने त कुरै हुँदैन, झगडा हुने त कुरै हुँदैन। त्यसकारण मैले सबभन्दा ठुलो कुरा अपराध रोक्नको लागि कर्म फल भन्ने हुन्छ। कर्मले मलाई अहिले नै, मैले गरेको कर्मले मलाई अहिले नै फल दिन्छ। त्यसकारण त्यसबाट हामी चाहिँ विमुख हुनुपर्छ भन्ने कुरा चाहिँ मैले बुझेको कुरा चाहिँ यो छ। अब धेरै कुरा छ, मलाई एउटा सेसन लिन लागेको भए हुन्थ्यो भनेको थिएँ, अब सिद्धिसक्यो, अर्कोचोटि भन्नुभएको छ।
त्यसैगरी विशिष्ट अतिथि वडा अध्यक्ष विकासमान श्रेष्ठले वडा कार्यालयले समुदायको समग्र विकासका विभिन्न चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आएको जानकारी दिनुभयो।
र त्यो कार्यक्रमलाई सहयोग गर्न पाउँदा हामी अहोभाग्य छौँ र यो बोधचर्या नेपालले गर्ने कार्यक्रमहरू धेरै नै राम्रो उत्कृष्ट छन् र अहिले गरेको कार्यक्रम पनि धेरै नै राम्रो छ, तपाईँहरूले बिताउनु भएको छ। अस्ति हाम्रो तामाङज्यू जुन वक्ता हुनुहुन्थ्यो, उहाँले तपाईँहरूलाई दिएको दीक्षाले पनि यो पैसा तिरेर पनि पाउँदैन। यसै गरी तपाईँहरूलाई अझ दीक्षा दिनुलाई अहिले आदरणीय म त गुरु नै भन्छु है, आध्यात्मिक विषयमा विभिन्न विषयमा हाम्रो उपप्रमुखज्यूको समय भइदिएको भए उहाँले 2 घन्टासम्म बोल्दाखेरि वास्तविक जीवन के हो, सुखमय जीवन भनेको के हो भन्ने कुरा अझ राम्रोसँग प्रश्न पार्नुहुन्थ्यो। उहाँको समय हामीले लिनेछौँ र उहाँसँग 2 घन्टा समय लिएर उहाँको चाहिँ यस विषयमा अझ छुट्टै लिन्छौँ। उहाँको अहिले धेरै नै हतार छ र आध्यात्मिक विषयको कुरामा उहाँले अहिले केही बोल्नुहुनेछ। मैले उहाँको अगाडि केही ठुलो भएर बोल्नु छैन र म यो मात्र भन्छु, फुलको आँखामा फुलै संसार, काँडाको आँखा चाहिँ नगरौँ, आफ्नो मन शान्त बनाऊ, कसैलाई दुःखको आँखाले नहेरौँ। तपाईँ बुद्ध बन्नुहुन्छ भने रक्सी खाएर पनि केही हुँदैन, चुरोट खाएर पनि केही हुँदैन, मासु खाएर पनि केही हुँदैन। तर मासु रक्सी चुरोट जे खाए पनि तपाईँले त्यो आध्यात्मिकलाई चिन्नुभयो भने त्यो पनि राम्रै हो। तर त्यो रक्सी मासु यो यसले खाएर चाहिँ आध्यात्मिक गर्न राक्षसी पनि हुनसक्छ। हामीले सुखमय जीवन कसरी बिताउने भन्ने विषयमा 4 दिनको कुरा भन्नुभयो। हामीले अपराध गर्नुहुन्न भन्ने कुरा, के केमा अपराध हुन्छ भन्ने कुराहरू बुझ्नुभयो। यो बुझेका कुरा, यो सिकेका कुराहरू आफूमा राख्यो भने अड्किन्छ। त्यो सिकेका कुराहरू चिया खाँदाखेरि कहीँ बस्दाखेरि गफ गऱ्यो भने त्यो बाँडिन्छ। शिक्षा भनेको जति बाँड्यो उति नै हो। यो कार्यक्रम देखेर ललितपुर माध्यमिक विद्यालयका चेतन सरले उक्त गुरुलाई 3 दिनसम्म ल्याएर चाहिँ प्रवचन गराउनु भएको छ। उहाँले अभिभावकलाई एक दिन, सबै विद्यार्थीलाई एक दिन र स्टाफहरूलाई एक दिन गरेर 3 दिन कार्यक्रम गर्छु भन्नुभएको छ। उहाँको पैसा पनि महँगो छ त महँगो बनाएको उहाँको वचन, उहाँले भनेका कुराहरू वास्तविक कुराहरू, सुखमय जीवन भनेको के हो? हामी पुरुषले महिलाले हेपेको हुन्छौँ होइन, तर महिलाले महिलाले हेपेको देखिँदैनौँ। बुहारी उहाँ माथि सासू घन्टी बजाएर ओम नमो शिवाय भन्छ, 33 कोटी देवताको सेवा गर्छ। तर ए गर्दाखेरि ए बुहारी चिया पाक्यो, फेरि गर्यो, ए बुहारी गाईलाई घाँस दियो, उसको मनमा भगवान्पट्टि छैन, उतापट्टि मात्र छ भने मन कहाँ हुनु पर्यो, कहाँ लगाउने हामीले मन? त्यसैले यो जुन कार्यक्रमले तपाईँहरूले सिक्नुभएका कुरा, जुन दक्षिणा तपाईँहरूले पाउनुभएको छ, त्यो प्रसाद जुन पाउनुभएको छ, त्यो प्रसाद सबैलाई बाँडिनु र हामी सुखमय जीवनमा लागौँ। योभन्दा बढी म किनभने मेरोज्यूलाई धेरै बोल्नुहुनेछ। म तपाईँहरूलाई यस कार्यक्रममा सहभागी भएर सिक्नुभयो, त्यसको लागि हार्दिक बधाई दिँदै म यसै मञ्चद्वारा आउने 31 गते ललितपुर महानगरपालिका वडा नम्बर 5 को बिहान ठिक 9 बजे क्रिस्टल पार्टी प्यालेसमा वडा दर्पण स्मारिका विमोचन सम्मान कार्यक्रम छ। तपाईँहरूलाई यहीँबाट चाहिँ चुलै निम्तो दिएँ। यति भन्दै आफ्नो भनाइ यति भन्छु। धन्यवाद।
यो कार्यक्रम प्रभावकारी कस्तो रह्यो, के रह्यो भन्ने कुरा चाहिँ अब तपाईँहरूले चाहिँ यसलाई चाहिँ अस्ति पनि हाम्रो सहजकर मतलब चाहिँ स्रोत व्यक्तिले भन्नुभयो, ज्ञान भनेको सुनेर पनि आउँछ, चिन्तन गरेर पनि आउँछ र ज्ञान अनुभवबाट पनि आउँछ। र यी तीन कुराहरूलाई हामीले अघि बढ्न सक्यौँ भने साँच्चीकै चाहिँ कार्यक्रम चाहिँ सफलता हुन्छ।
कार्यक्रमको प्रारम्भमा वडा नम्बर 5 का वडा सदस्य तथा कार्यक्रम संयोजक शोभादेवी प्रधानले स्वागत मन्तव्य व्यक्त गर्नुभयो।
यो कार्यक्रम हामीले निरन्तर रूपमा 4 दिनसम्म सञ्चालन गरिसकेका छौँ। हामी सबै नै थोरै मात्रामा भए पनि एउटा आध्यात्मिकतिर लागि बढेका छौँ र आध्यात्मिक भनेको के हो र भोलि हामीलाई परि आइलाग्दाखेरि कस्ता कस्ता अपराधहरू हुन सक्छ, अपराध भनेको के हो, यसलाई न्यूनीकरण गर्न कसरी सकिन्छ, समाधान कसरी गर्न सकिन्छ भन्ने विभिन्न टपिकमा 4 दिनसम्म तपाईँले क्लास लिइसक्नु भएको छ। एकदमै यो क्लास चाहिँ राम्रो रह्यो र महत्त्वपूर्ण रहेछ भन्ने मेरो चाहिँ एउटा बुझाइ रहेको छ। हुन त अहिले पार्टिसिपेन्टको तर्फबाट पनि तपाईँले बोल्नुहुनेछ नै होला, पार्टिसिपेन्ट सम्पूर्णको तर्फबाट पनि बोल्ने वक्ताहरू राख्नुभएको होला, बोल्नुहुनेछ तपाईँलाई मनमा लागेको कुराहरू। र मलाई लागेको कुराहरू आध्यात्मिक भनेको चाहिँ एकदमै हामीलाई चाहिने नै विषयवस्तु रहेछ। त्यसैतर्फतिर हामी जान नै त निकै नै गाह्रो पर्दो रहेछ। मैले पनि क्लास लिएँ, तर योभन्दा पहिला पनि एक दिन चाहिँ मैले हाम्रो ब्रह्मा कुमार राजु घले सरसँग चाहिँ एक दिनको त पुरै लिइनँ, आधा दिनको चाहिँ लिएको थिएँ। र जुन हिजोको सेसन थियो एकदमै महत्त्वपूर्ण सेसन रहेको थियो र हामी धेरै गहिराइमा पनि डुब्यौँ र गहिराइमा डुब्दै जाँदाखेरि हामी त्योतर्फ गयौँ। र आध्यात्मिक भनेको यस्तो विषयवस्तु रहेछ कि हामी सम्पूर्ण एउटा बुद्धकै रूपमा त हुन सकिँदैन, तैपनि केही केही कुराहरू चाहिँ आध्यात्मिकतिर गहिरिएर गयौँ भने चाहिँ सकिँदो रहेछ। तर हामी भोलिका दिनहरूमा जानको लागि पनि हामीले प्रयास गर्ने हो, जुनसुकै कुराको पनि प्रयास गर्ने हो, प्रयास जारी रहनुपर्छ। यदि प्रयासै गरिएन भने कुनै पनि कुरामा अग्रसर हुन र बढ्न पनि सकिँदैन भन्दै मैले धेरै लामो कुरा नराखिकन यो एउटा महत्त्वपूर्ण विषयवस्तु छ। तपाईँहरू 4 दिनसम्म निरन्तर रूपमा तपाईँहरू यो क्लास चाहिँ एउटा सक्षम सफल पार्नुभयो। तपाईँहरूलाई सम्पूर्ण प्रशिक्षार्थीहरू तपाईँहरू एउटा धन्यवादको पात्र हुनुहुन्छ। यदि यो ट्रेनिङ 4 दिनसम्म निरन्तर चलाउँदै गर्दाखेरि तपाईँहरू नै उपस्थित हुनु भएन भने यसको औचित्य नरहने थियो। त्यस कारणले तपाईँहरू निरन्तर रूपमा आइदिनु भयो, एउटा तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ भन्दै मैले धेरै लामो नबोलिकन आजको यस समापन कार्यक्रममा जुन बोधिचर्या नेपालले आफ्नो भूमिका यहाँ देखाउनु भयो, उहाँहरू एउटा धन्यवादको पात्र पनि हुनुहुनेछ र भोलिका दिनमा पनि यस्ता ट्रेनिङहरू निरन्तर रूपमा सञ्चालन गर्दै लानुहुनेछ भन्ने पनि म उहाँहरूलाई शुभकामना दिँदै आजको यो सभा के अरे समापन कार्यक्रममा आफ्नो अमूल्य समय अति व्यस्तता हुँदाहुँदै पनि प्रमुख अतिथिज्यू, विशेष अतिथि, अतिथिज्यूहरू र सम्पूर्ण प्रशिक्षार्थी, प्रशिक्षकज्यूहरू, मिडियाकर्मीहरूलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागत।
समापन कार्यक्रममा सहभागी प्रशिक्षार्थीहरूले पनि 3 दिने प्रशिक्षणबाट आफूहरूले सिकेको आफ्नो अनुभव सुनाएका थिए। प्रशिक्षार्थीहरूको तर्फबाट मन्तव्य राख्दै प्रशिक्षार्थी सङ्गीता रिजालले प्रशिक्षणले जीवनलाई सकारात्मक दृष्टिकोणबाट हेर्न सिकाएको बताउनुभयो।
कुराहरू सिक्यौँ होइन, धेरै पोजिटिभ भाइब आयो। अनि हामीले जीवनमा लोभ गर्न नहुने कुराहरूदेखि लिएर होइन, हरेक कुरा हामीले चाहिँ जीवनमा एउटा धन्यवादीको जीवन जिउनुपर्छ। अनि एउटा के अरे धन्यवादीको जीवन जिउने, अनि क्षमाको जीवन जिउने, अनि आफूमा कसरी खुसी रहने भन्ने कुरा चाहिँ 3-4 दिनमा सिकेका छौँ। अनि हामीले हरेक कुरामा चाहिँ चाहे दुःख पर्दा होस् चाहे सुख पर्दा होस्, त्यो कुरालाई चाहिँ हामीले धन्यवाद दिएर आज दुःख पर्छ त प्रभु धन्यवाद, भोलिको दिन हाम्रो राम्रो हुनेछ भनेर त्यही कुराहरूलाई पनि धन्यवाद दिनुपर्छ भन्ने कुराहरू पनि सिक्यौँ। जुन पोजिटिभ भाइब्स हामीले जति नेगेटिभ दिमागमा लिएर आउँछौँ त्यो नेगेटिभले अर्को हजारवटा नेगेटिभलाई ऊर्जा गर्छ। अनि त्यो नेगेटिभ ऊर्जा गरिसकेपछि हामी हरेक कुरामा लोभ लालच अनि ईर्ष्याहरूमा फस्नुदेखि लिएर हाम्रो मनलाई एकदम स्थिरता राख्नुपर्ने हरेक कुरोमा। आजको जुन जेनेरेसनमा बच्चा अनि यङ अनि हुन्छ मिडलको अनि वृद्धहरूको जीवनमा चाहिँ हरेक कुराहरूमा चाहिँ एउटा उतार चढावदेखि लिएर हरेक कुराहरू समस्यादेखि लिएर हामी सानो कुरालाई पनि यो कुरालाई हुँदैन कि यो कुराले असम्भव छ कि भन्ने त्यो कुरा कहिले पनि नसोच्ने होइन। त्यो कुरालाई सोच्दाखेरि हामीले जीवन एकदमै असहज रूपमा जिएका रहेछौँ कि 4 दिनको दिनमा चाहिँ हामीले एकदमै राम्रो कुराहरू सिक्यौँ, एकदम पोजिटिभ इनर्जीदेखि लिएर हरेक आध्यात्मिक कुरालाई पनि हिजोको दिन जुन सरले आफूमा एउटा सुखमय जीवन जिउनुपर्छ भन्ने जुन क्लास दिनुभयो त्यो पनि एकदमै राम्रो थियो। 1 घन्टा बितेको थाहै पाएनौँ कि यति राम्रो वर्डहरू बोल्नुभयो कि। अनि उहाँले गर्दाखेरि होइन हामीले जीवनमा चाहिँ नसक्ने कुरा के रहेछ त, सबै कुरा नै सकिँदो रहेछ भन्ने कुराहरूमा पनि हामीले कुराहरू सिक्यौँ होइन। जुनै कुरालाई पनि पोजिटिभले सिक्यौँ, पोजिटिभले लियो भने त्यो कुराहरूलाई एकदमै सहज हुन्छ भन्ने कुराहरूको कुराहरू पनि हामीले सिक्यौँ। अनि यो चाहिँ हामीले अब आउने समयमा चाहिँ होइन, हामीले एकदमै धेरै जनालाई समेटेर यो क्लास लिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु।
त्यसै गरी अर्का प्रशिक्षार्थी लक्ष्मण लिम्बूले कार्यक्रमले केवल आध्यात्मिक ज्ञान मात्र दिएको नभई सामाजिक उत्तरदायित्वबारे पनि सचेत बनाएको बताउनुभयो।
क्षमा दिनुपर्छ, क्षमा चाहिँ ठुलो कुरो हो भन्नेहरू बुझ्यौँ। र यस्तो कार्यक्रमहरू चाहिँ अबको जुन यो हामीलाई दिलाइदिनु भएको भएर बोधिचर्या नेपालका परिवार र हाम्रो सहयोगी संस्था वडा नम्बर 5 का हाम्रो जनप्रतिनिधिहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
3 दिने प्रशिक्षण कार्यक्रमको सञ्चालन बोधिचर्या नेपालका सचिव कपिल शाक्यले गर्नुभएको थियो भने समापन समारोहको सञ्चालन बोधिचर्याका सदस्य सुमन बज्राचार्यले गर्नुभएको थियो। त्यसैगरी धन्यवाद बोधिचर्या नेपालका अध्यक्ष अनिल शाक्यले गर्नुभएको थियो। यस अवसरमा कार्यक्रमको प्रत्यक्ष प्रसारण तथा मिडिया पार्टनरको भूमिका निर्वाह गर्ने सम्पदा नेपाल टेलिभिजनलाई पनि विशेष सम्मान प्रदान गरिएको थियो। प्रमुख अतिथि उपमेयर शाक्यले नेपाल टेलिभिजनका प्रमुख विसन्तर शाक्यलाई खादा ओढाई तथा सम्मान पत्र प्रदान गरिएको थियो। त्यसैगरी कार्यक्रममा सहयोगीहरूलाई, प्रशिक्षार्थीहरूलाई र प्रशिक्षकहरूलाई पनि सम्मानित गरिएको थियो। मानव जीवनलाई सुखमय बनाउनको लागि आध्यात्मिक शिक्षा कुनै एक धर्म वा समुदायमा सीमित विषय नभई मानव जीवनलाई सकारात्मक र अनुशासित र जिम्मेवारी बनाउने सार्वभौमिक ज्ञान हो। सहभागीहरूले प्रशिक्षणबाट प्राप्त ज्ञानलाई आफ्नो व्यक्तिगत र पारिवारिक तथा सामाजिक जीवनमा उतार्न सके समाजमा बढ्दो अपराध, तनाव र नैतिक विचलन न्यूनीकरणका लागि यस्ता चेतनामूलक तथा आध्यात्मिक कार्यक्रमहरू अत्यन्तै महत्त्वपूर्ण र कोसेढुङ्गा साबित हुने नै छ। हस् त दर्शकवृन्द, आजको विषयवस्तु यति नै। अर्को भागमा यस्तै महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित हुने नै छु। त्यतिन्जेल म प्रस्तोता विसन्तर शाक्यलाई पनि बिदा दिनुहोस् र सम्पदा टिभीलाई हेर्दै रहनुहोस्। ज्वजलपा, नमस्कार।